टेम्पूको पछाडि बसेर आयो।
ढुङ्गा छोडेर ढुङ्गा हाल्यो।
शहीद हुने मान्छे।
छोडिदियो कि यहाँ छोड, यतातिर छोडेर आउँदैछु।
जोडे छैनस् लाइभ बोलिरहेको छु यार, जोडे जस्तो झन् हाना हान भन्छ ढुङ्गा यार। फोन गर, फोन गर, फोन गर।
आयो अरू गाडी आएको रहेछ।
छोड्न तयारी छैनौँ हामी। र मेरो आग्रह एउटा साथीहरूलाई, म पनि एउटा
सुविधा चाहिँ रेणु दाहाल म्याडमले सरकारी जागिर खाता ऊ कुर्सी हल्लाएर चाहिँ कानुन अनुसार बस्नुभयो, तर म त रोजगार पाएको महिला, मैले अटो चलाएर बिहान बेलुका आफ्नो परिवार बाल।
तर वार्ता के कसरी हुँदैछ भन्ने बारेमा चाहिँ हामीलाई कुनै पनि जानकारी छैन। हामीले आज 3 दिन 4 दिन भइसक्यो हामीले यो वार्तामा चाहिँ हामीले वार्ता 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 वार्ताबाट भए पर्यो। र सुरक्षा एउटा मेरो अनुरोध साथीहरूलाई, सुरक्षाकर्मी उहाँहरू आउनु भएको छ, उहाँहरूलाई सुरक्षाकर्मीप्रति नराम्रो दुर्व्यवहार कोही साथीले पनि नगरून् र सुखले आफूले काम गरेर खान पाउनु पर्यो। बस, हामीलाई अरू केही पनि चाहिएन। हामीले दुःख मेहनत गरेर आफ्नो स्वास्नी छोराछोरी परिवारजनहरूलाई भए मानो, नभए आधा मानो, त्यो पनि नभए एक चौथाइ, त्यो पनि नभए एक मुठी मात्रै भए पनि पानीमा मिसाएर हामीले खुवाउने आयोजना गरेर हामीले यो अटो लिएका हौँ। योभन्दा अगाडिको आन्दोलनमा पनि यस्तै नै भएको थियो। हामीले त्यतिखेर पनि रेणु दाहालज्यूलाई अनुरोध गऱ्यौँ, यो अटो नयाँ ल्याउन भित्र्याउनलाई बन्द गर्नुहोस्, नयाँ भित्र्याउन बन्द गर्नुहोस्। भएको त भत्ताबाट।
या नारायणीमा लगेर फाल्नुहोस्, त्योसँग पनि हामीलाई सरोकार भएन। तर हाम्रो लाल पूर्जा भएको झिटी झाम्टो सबै ब्याङ्कमा धितो राखेर मात्र निकालेको छ। भोलि त्यो ब्याङ्कले मान्दैन, भोलि त्यो ब्याङ्कले मान्दैन, हामीले के गरेर तिर्ने त्यो पैसा? त्यो पैसा यहाँको मेयरले त तिर्दैन, मेयरले तिर्दैन। यो हामी यहाँ त्यसै आएका होइनौँ। अब त कि वार कि पार। सुरक्षाकर्मीले पनि सक्नुहुन्छ भने हामीलाई साथ दिनुहोस्, हामी मर्न पनि तयारी छौँ।
हेलो।
हेलो, हेलो, मा भान्जा।
लाइभ हो, लाइभ। टिभीमा गइरहेको छ। हेर्ने भन्नु अभियान। घरमा देखिन्छ।
लाइभ हो?
लाइभ हो।
लाइभ हाल्नुपर्छ पुरा।